ल माछा पाक्यो पाक्यो। माछा पकाउने तरिका चाहिँ यस्तै छ है त। ल पैसा देखाऊँ यहाँ। क्यास हो नि, उधार होइन नि।
हाम्रो राई भाषादेखि ताकुमारु भातसँग चाहिँ यो आसोला माछा टक्क लागेर खाने हो।
ल यस्तो तरिकाले बन्देज गरेर दुवाली फिसिङ गरिएको थियो, कुरै नगरौँ साथीहरू। ल पानी चाहिँ अहिले चाहिँ टक्क तल झरिसक्यो। Hello everyone, welcome back to my channel and new video है त। आज पनि हामी दुवाली फिसिङको लागि हिँडिसकेका छौँ। मेरो साथमा रहेको छ एमडिवाई राई है त, उहाँलाई पनि साथ सपोर्ट र माया देखाइदिनु होला। अनि किरण भेन्चर्स, ल
मेरो नि एमडिवाई भिडियो भिजिट गरिदिनु होला,
माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला, मलाई नि साथ सपोर्ट माया देखाइदिनु होला भन्दै अब हामी चाहिँ लाग्यौँ है त दुवाली फिसिङको लागि। जुन चाहिँ अघिल्लो भिडियोहरू तपाईँहरूले हेरिसक्नु भएको छ, अघिल्लो लोडतिर हामीले दुवाली फिसिङमा यस्तो मिहिनेत गरेको थियौँ, रातारात फिसिङ गरिएको थियो भने आज पनि हामी दुवाली फिसिङको लागि हिँडिसकेको छौँ। हेरौँ साथीहरू है आजको फिसिङ डे पनि के कस्तो हुन्छ। ल मामा बिस्तारै बिस्तारै बाटो यस्तै रहेको छ। ल ल अघिल्तिर हिँडौँ ल। यहाँ परतिर नजिकै खोला रहेको छ, खोला पुग्न आँटेको छौँ। ल यो तरिकाले अघि बढियो है। ल साथीहरू अघि बढियो। अब आजको डे अनि फिसिङ क्याम्पिङ नै हुनेवाला छ, हेर्दै गर्नु होला है त। फाइनली साथीहरू अहिले चाहिँ हामी आइपुगिसकेको छौँ दुवाली स्पोर्टमा है त। यहाँनिर अब दुवाली फिसिङ हुनेवाला छ आज पनि। अनि विशेष हाम्रो पहिलो टार्गेट रहेको छ यो दा है त। यो दाको चाहिँ पानी अब सोच्नलाई चाहिँ उहाँहरूले यहाँनिर पानी भर्दै हुनुहुन्छ। ल है त, ल है त, माछा होला त यहाँ छ है, जे भए पनि। ल भरे माछा निस्किनेवाला छ। अनि यहाँनिर यो जुन पाइप रहेको छ, यो पाइपबाट चाहिँ यो तरिकाले पानी भरेर चाहिँ ठिक्कै यहाँबाट आउट। ल गम्बुट कम्पनीलाई धेरै धेरै धन्यवाद। ल यो एरिया चाहिँ हामीले फिक्स गरिराखेको छौँ आज अहिले। ल साथीहरूले हो, ल माछा त यार सब्जी त भइसकेछ त। हाँ ओहो, ल सब्जी त पुगिसकेछ यार साथीहरू। यो पोखरीदेखि निकाल्नु भएको? ल ल उहाँहरूले निकालिसक्नु भएको रहेछ हामी आउँदा त। हो यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको हुनुपर्छ है त साथीहरू। ल यो एरिया चाहिँ सकिसक्नु भएको रहेछ। अब माथिल्लो स्टेप अनि यहाँ यो तल्लो स्टेप देख्न सक्नुहुन्छ, यस्तै रहेको छ। ल है त साथीहरू, अब ल ल ल ल ल तानो तानो तानो। ल यो तरिकाले है त पाइपबाट पानी फालिन्छ। ल साथीहरू फाइनली हामीले यहाँनिर माछा चाहिँ पक्रिसकेको छौँ है त। यहाँनिर यहाँ पनि हामीले बब्बलाई माछा पक्रियौँ है। टोटल माछा चाहिँ हाम्रो के कतिवटा छ भन्नुहुन्छ भने चाहिँ हामी तपाईँलाई देखाइदिनेछौँ। कति मरेछ आज। ल फेरिबाट नि माछा छ है। बाफ्रे बाला यति चाहिँ मरिसक्यो यार दुवालीमा। ल यस्तो यस्तो ठुल्ठुलो माछाहरू पनि छ है त। यस्तो यस्तो माछा चाहिँ मार्न सफल भयो। बिहान है त।
त्यो माछा यहाँ अट्छ,
उफ्रिन्छ उफ्रिन्छ होला नि माछा।
तल लानुपर्छ।
ल साथीहरू माछा हामीले मारिसकेको छ है। अब चाहिँ तल्लो स्टेपमा पनि दुवाली फिसिङ गर्नुपर्ने हुन्छ अनि खानपिन पनि पकाउनु पर्ने हुन्छ। अब डिभाइड हुनुपर्ने हुन्छ, कुनै चाहिँ माछा पकाउनलाई जान्छौँ भने खाना माछा पकाउनलाई, अनि कुनै कुनै चाहिँ फिसिङको लागि जान्छौँ है तल्लो स्टेपमा। यो तल्लो स्टेप पनि हेरौँ है त हामीले। ल ट्याक्कै यो तल्लो दा रहेको छ, यो तल्लो दा चाहिँ अब फेरिबाट हान्नुपर्ने हुन्छ फिसिङ है।
ल अहिले चाहिँ हामी फाइनली आइसकेको छौँ तल्लो स्टेपमा है त। जुन चाहिँ माछा मारेको चाहिँ माथिल्लो स्टेप रहेको थियो भने तल्लो स्टेपमा आइसकेको छौँ। यहाँनिर अब हामीले माछा निकाल्नुपर्ने हुन्छ। यो रहेको छ यो दा, यो दा पनि हामीले अब पाइपको द्वारा पानी चाहिँ सोच्नेवाला छौँ है त। यहाँ पाइप तान्दै हुनुहुन्छ हाम्रो ब्रदरहरूले। ल उहु। ल है ल है ल ल साथीहरू, यो तरिकाले है त फिसिङको लागि हामी तयार भइसकेको छौँ। फिसिङको लागि है माथिल्लो स्टेपमा हामीले माछा ल्याइसकेको छौँ अनि देख्न सक्नुहुन्छ है त। ल यहाँ सबै झार्दा हुन्छ हुनु त।
बिस्तारै छोडे। छोड्दे
ल ल है पाइप झार पाइप। ल पाइप यो तरिकाले झारिसकेको छ। अब यो पाइपलाई चाहिँ हामीले यहाँनिर चाहिँ मिलाएर अनि अर्को पनि पाइप रहेको छ, दुईवटा पाइपको द्वारा हामीले पानी तान्नेवाला छौँ है त। अहिले चाहिँ हामीले यहाँनिर पाइपिङमा पानी लगाइराखेको छौँ है त। यहाँनिर एउटा पाइप चाहिँ हामीले यहाँनिर फिटिङ गरिसकेको छौँ अनि यहाँदेखि चाहिँ पानी चाहिँ सट्ट तल जान्छ है त यो तल्लो स्टेपमा। अनि यो तल्लो स्टेपमा चाहिँ अरू कहाँको साथीहरूले पनि फिसिङ तयारी गर्दै हुनुहुन्छ, तर उहाँहरू चाहिँ अब बाहिरी मान्छेहरू हो, के कस्तो हुन्छ भनेर थाहा हुन्छ है त उहाँहरूसँग चाहिँ। अनि देखिहाल्नुभयो यहाँनिर पाइपिङमा पानी भएर चलिरहेको छ। ल म यहाँनिर रहेको छु, एकदम रमाइलो भइरहेछ। अब हेरौँ है त पानी भर्ने तरिका पनि। आजको हाम्रो फिसिङ स्पोट भनेको चाहिँ यहाँ अघि पनि देखाइदिएँ, यो हो। यो दालाई चाहिँ हामीले अझ टार्गेट गरिराखेको छौँ। अनि यहाँनिर यो गम्बुटको माध्यमदेखि चाहिँ पानी लाएर चाहिँ पानी भरेर यहाँबाट सट्ट फालेर चाहिँ हामीले पानी आउट लगाउने छ है त। अब ल बब्बल रमाइलो भइरहेछ यार फिसिङ। ल माछा यता अब के कति छ है भरे थाहा हुन्छ अन्त्यमा। योलाई चाहिँ हामीले टार्गेट गऱ्यौँ। अहिले चाहिँ म तल जुन चाहिँ फिसिङ स्पोटदेखि माथि आएको छु है त, जुन चाहिँ हाम्रो कुकिङ स्पोटमा। ल उहाँहरू चाहिँ यहाँ अगाडि हुनुहुने रहेछ, हेरौँ है त। ओहो ल आजको हाम्रो किचन कुकिङ स्पोट चाहिँ यहाँनिर रहेको छ। अब यहाँनिर के के बन्दैछ, के के पाकिरहेको छ। हजुर पानी छैन नि, भर्खरै सोसिराखेको। ल यहाँनिर धारो पनि बब्बल टाइपले फिट गर्नुभएको रहेछ। ल है त यस्तो टक्कै यो चाहिँ ठुलो झर्ना, यहाँ माथिको जुन अघिल्लो भिडियोमा चाहिँ हामीले फिसिङ गरेको थियौँ है त। ल सब्जी, ल एउटा माछा आयो ल
हाम्रै
हाम्रै मुखमा। ल यहाँनिर उहाँहरूले चाहिँ सब्जी पकाउनलाई रेडी गर्दै हुनुहुने रहेछ। म पनि आइसकेको छु। अब यहाँनिर एकैछिन रेस्ट गर्ने बस्ने अनि सब्जीहरू पकाएको तपाईँहरूलाई म देखाइदिनेछु। अनि यहाँ परतिर चाहिँ यो चाहिँ सुकाउनलाई, ल सब्जी सुकाउने हुँदैछ। ल सुकाउने पनि वाह धेरै नै मरेछ मर्नु चाहिँ। ल यो चाहिँ हाम्रो सुकाउनलाई अनि सब्जी चाहिँ यहाँ परतिर है त। ल अब चाहिँ यहाँनिर हामीले सब्जी पकाउन रेडी गरिराखेको छौँ है त। यहाँनिर टक्क है देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो कुकमेनहरू हुनुहुन्छ, आज मामा हुनुहुन्छ अनि यहाँ पनि मामा हुनुहुन्छ, यहाँ काका हुनुहुन्छ है त। अनि सानो भाइ पनि छ कुकमेन। ल ल यहाँनिर सब्जी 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 है, एकछिन यहाँ पाक्न दिनु पर्यो। ल यहाँनिर सब्जी है त। ओहो ल माछा पाक्यो पाक्यो। माछा पकाउने तरिका चाहिँ यस्तै छ है त। यो टाइपले नै हामीले टक्क पकाउँछौँ।
फर्स्टमा चाहिँ एकछिन भुट्नु, एकछिनमा चाहिँ कुच्चिन्छ, फेरि ढुट्टिन्छ। माछा पाक्दैछ है त साथीहरू, माछा माछा माछा। ल यहाँनिर हाम्रो सब्जी पाकिसक्यो है त। सब्जी पाकिसकेपछि हाम्रो ब्रदरले यहाँनिर उतारिराखेको छ। अनि अब चाहिँ माम खाने है त, लास्ट भोकाइराखेको छ साथीहरू। हामी पनि भोक लागिरहेको छौँ है त। भोकले प्लिट्टै गइसक्यो, बिहानदेखि केही खाइएको छैन। दुवाली फिसिङ चलिरहेको छ यही तरिकाले। ल यहाँ कुकुर पनि भोकले जिब्रो टोकिसक्यो यार, जिब्रो टोकिसक्यो यार। ल है त, ल है त। हेर। ल साथीहरूले दिन थालिसक्यो दनक खानालाई। एकजना सब्जीमा बस्नु नि, सानो भाइ बस्देऊ न एकछिन, टक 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 पारेर होइन। ल यहाँनिर अब माम पस्किने खाने। नुन चाख्नु त कस्तो छ? ठिक छ?
पानी।
लास्ट गर्मी भयो यार। ल साथीहरू माछा भात है त।
मैले नै हौ भात बुढाहरूले पकाएन, बुढाहरूले उयोमा गऱ्यो, उयोमा भातहरू मैले आगोहरू फुक्यो, चुल्हाहरू बनायो बुढाहरूले, मैले चाहिँ भात
के थाल रहेछ?
दाल नि हौ दाल ठोकुर जस्तो।
हिजो माछा सबै ढुक्याएको थियो दाल जस्तो नि। मसिनो लत्त थियो क्या।
डढी पनि गएको छ।
खै मैले अलिअलि चलाएँ होला, तपाईँले अलिअलि होला।
प्रकाश सेउला मुला अलि यति यति त्यो त्यो झुम।
तर सिधै गरिदिउँ भनेको।
मेरो माछा साह्रो छिटो सेउला कम बाघे।
खानेको।
दुइटै तान्दैछ। पावरै छ नि। यो त छैन नि। यो त देख्देऊ।
निकाल्यो।
यसले साह्रो डिस्टर्ब चाहिँ गरेको।
भर्नु आँट्यो।
बाल्टी पो चाहियो अझ।
अचानक फेरि गयो माथि।
आइज भाइ।
यसरी बनायो, बगरै बनाइसक्यो दा चाहिँ।
है यहाँ चाहिँ यसरी टोलीहरूले माछा निकालिरहेको छ है। गाइजहरू निकाल्यो निकाल्यो माछा निकाल्यो।
अहिले चाहिँ हामी खाना खाइसकेर आइसकेको छौँ है त खोलातर्फ, जुन चाहिँ हाम्रो फिसिङ स्पोटमा। यहाँनिर माछा मरो, ओ सुकिसकेछ यार। ओहो यत्रो यत्रो माछा परेछ यार, आम्मामा है। ल माछा निस्किसकेछ त, ल अघि माछा सकिसकेछ यार साथीहरूले त। ल यहाँ मासतिरदेखि हाम्रो दाइहरू आउँदै हुनुहुन्छ, ल आउनु है दाइ काकाहरू, ल है ल है ल है। यस्तो डेन्जर डेन्जर एरियामा उहाँहरू पनि पाहुना स्वरूप आउनुभएको छ है त, तिनजना हुनुहुन्छ उहाँहरू चाहिँ। ल बिस्तारै आउनु है, लड्नुहुन्छ है फेरि। यहाँ सब माछा चाहिँ निकालिसक्नु भएको रहेछ है। हामी चाहिँ भर्खरै मामसाम खाएर आइयो, अब उहाँहरूलाई पालो दिन भनेर आएको, तर उहाँहरूले सब माछा निकालिसक्नु भएको रहेछ। अनि यहाँदेखि आउँदै हुनुहुन्छ।
ओ माछा मार्नु भन्दा
ल ल ल माछा मार्न आउनुभयो कि के गर्न आउनुभयो भन्नु त?
हजुर भाइ, माछा मार्नु पनि यसो माछा के अलिअलि लाग्यो, 10-15 केजी जति यसो लैजाउँ भनेर आएको भाइ।
हो ओके सर, ल दाइ, ल ल हाम्रो काका, ए हाम्रो दाइ हुनुहुन्छ उहाँ है, अनि काका हुनुहुन्छ यहाँ परतिर, अनि नयाँ भाइ पनि एकजना देखियो। हेलो हेलो काका, सन्चै हुनुहुन्छ नि होइन? ल ल ओके सर, ल काका मर्दैछ मर्दैछ, ल भाइ, ल ल ठिक छ ठिक छ।
अब माछा लानु पर्यो, मर्दैछ।
ल अब यहाँ परतिर हामी गयौँ है, गएर टक्क माछा हेर्छौँ। माछाहरू अब किन्ने बेच्ने पनि हुन्छ। अनि माछा सब निकालिसक्नु भएको रहेछ, जुन चाहिँ अघि हामीले यहाँनिर पाइपको द्वारा तानिराखेको थियौँ, त्यहाँ चाहिँ अहिले चाहिँ फिनिस गरिसक्नु भएको रहेछ है त।
अब भाइ माछा चाहिँ मैले चाहिँ अब यति लाग्यो किनेर,
ल कति किलो होला लगभग?
यहाँ जम्मा लगभग 10 केजी जति छ।
ल 10 किलो जति माछा चाहिँ उहाँले खरिद गरिसक्नु भएको छ त यहाँनिर।
अब माछा पनि हेर्नु होला साथीहरू।
यस्तो यस्तो माछा छ है।
हजुर, दाम खाने हो भने बेलुका रातो भातसँग चाहिँ हाम्रो राई भाषादेखि ताकमारू भातसँग चाहिँ यो आसोला माछा टक्क लागेर खाने हो बेलुका चाहिँ, अनि आनन्दले सुत्ने हो।
ल ठिक छ ठिक छ ल। ल ठिक छ दाइ, ठिक छ। ल यति धेरै माछा पारिएको छ आज चाहिँ, देखिहाल्नु भयो त।
हजुर हजुर।
अनि यहाँ तलतिरको अब यो जुन एरिया हेरौँ है त, लास्ट फाइनल यो देख्न सक्नुहुन्छ है त। यो यति ठुलो यो कोप्चा रहेको थियो है, यो दा चाहिँ यति छिटो सुकेछ कुरै नगरौँ है त। हामी चाहिँ खाना खान जाँदाखेरि यो एरिया उहाँले सकिसक्नु भएको रहेछ। अब चाहिँ के गर्ने, अब माछा देखिहाल्नु भयो है। माछा झिकेको भिडियो चाहिँ अब बिहान देखाइयो, अनि अहिले चाहिँ देखाउन पाइएन है त। ल देखिहाल्नु भयो माछा। अब चाहिँ माछा लिएर अब हामी जान्छौँ। ल यहाँनिर चाहिँ माछा हामीले ल्याइसकेको छौँ त। यहाँनिर माछा चाहिँ भाग लाउने कार्यक्रम हुँदैछ भन्नुपर्छ त यहाँनिर। ल ठुलो सानो ठुलो सानो गरेर ल है त, ल है त।
अर्को मैला सैला कान्छा भएर आयो।
ल यहाँ माथि हुनुहुन्छ हाम्रो काकाहरू दाईहरू हुनुहुन्छ है त। अनि खाना चाहिँ हामीले यहाँ परतिर खाएको थियौँ, देखिहाल्नु भयो यस्तो ठाउँमा बसेर माछा भाग माछा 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 ठुलो सानो ठुलो सानो मिलाएर
प्लास्टिक काट्नेलाई नि गर्दैको
एउटा खै कता पो थियो हिजो
प्लास्टिक रेडी गर्नु, प्लास्टिक रेडी गर्नु। माछा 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 ब्याग उता।
माछा माछा भ्यागुता।
यहाँनिर माछा सेल हुँदैछ है त, माछा सेल।
हजार कमाउँछ।
ल
पैसा देखाउँदा।
ल पैसा देखाऊँ यहाँ। क्यास हो नि, उधार होइन नि।
क्यास ए क्यास हजुर।
ल।
हामी चाहिँ यो मार्ने ठाउँमै आइरहेछौँ।
आज उहाँ दाई पनि आउनु भएको छ किन्नलाई, अनि उहाँ दाई अनि यहाँ माथि हुनुहुन्छ।
असला माछा।
उसलाई नै काबु। यो माछाको पोथी बजार हो सबै, भाले छैन यहाँ फेरि कुनै पनि।
पोथी बजार होइन, भाले छैन।
माछाको पोथी बजार हो यहाँ, भाले एउटै छैन क्या फेरि।
ए।
परिवार त चाहिँदैन भने भेना आयो भने नाना नआउँदा।
6-6 हजार रुपियाँकै छ, बढीको छ।
बढी छ।
1200-1300।
माछा उचाल्दा अघि त्यो अनुमान भेना।
ल अब चाहिँ यहाँनिर ल सरसामान उठाएर लाग्यो हिँड्यो है त। ल उहाँहरू सब हिँडिसक्नु भएको छ भने यहाँनिर बाँकी अझै पनि उहाँहरू चाहिँ तयारी अवस्थामा रहनु हुँदैछ। अनि यो तल्लो एरियामा चाहिँ हामीले जुन बिहान सब्जी मारेर खाइयो, अनि यसको तल्लो साइडको एउटा रहेको थियो, त्यहाँनिर पनि माछा तानियो। तर त्यो चाहिँ हामीले पाइप बिछ्याएर चाहिँ लास्टमा माछा निकाल्ने बेलामा चाहिँ अरूले निकालिसक्नु भएको थियो है त। माछा निकालेको चाहिँ तपाईँहरूलाई हामीले देखाउन सकेन, सरी भन्न चाहेँ भन्दै ल म ब्याग लिएर आउँछु बोकेर। ल है त, ल ल लाग्नु हिँड्नुपर्ने हुन्छ है त। यो ठाउँलाई धेरै धेरै धन्यवाद है त। हाम्रो यो कुकिङ स्पोट रहेको थियो, यहाँनिर चाहिँ किचन रहेको थियो है त। यस्तो यस्तो ठाउँ छ टक्क। यो बाटो हुँदै अब हामी चढ्नेवाला छौँ उकालो। ल अब लाग्यो है, म पनि हिँड्नु लाग्नुपर्ने हुन्छ है त। यो टोकरी चाहिँ बोक्नु पर्ला जस्तो छ, टोकरी टक्क बोक्ने। अनि ब्याग पनि छ, ब्याग पनि बोक्छु है त यहाँनिर। ल अनि यो पाइपहरू चाहिँ उहाँहरूले तान्नुहुन्छ, यो पाइपहरू चाहिँ फेरिबाट माथि माथि तानेर लाग्नुपर्ने हुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ है त यहाँनिर। यहाँदेखि पाइप उकालो लानुपर्ने हुन्छ माथिल्लो साइडमा। यहाँसम्म पाइप लिएर आइसकेको छौँ भने यो देख्न सक्नुहुन्छ, यो बार जस्तै यो बार चाहिँ अस्ति फर्स्ट भिडियोमा जुन देखिसक्नु भएको छ, यो तरिकाले जुगाड गरेर बारिएको थियो। अनि ठ्याक्कै यो दादेखि ओह्रालो ओह्रालोको जुन दाहरू रहेको छ तिनीहरू चाहिँ हामीले दुवाली फिसिङ गरेको थियौँ है त। ल म यहाँनिर आइसकेको छु। यस्तो बब्बल भइरहेछ, रमाइलो, लास्ट थकान पनि भएर लागिरहेछ भन्नुपर्छ। ल प्रकाश सर यहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ पुरा खटिराख्नु भएको छ काममा। ल तलदेखि फेरि आउँदै हुनुहुन्छ अर्को मामा एकजना फेरिबाट, उहाँहरू यहाँ माथि माथि हुनुहुन्छ है त। यो तरिकाले काम चलिरहेको छ धमाधम। यो पाइप चाहिँ माथि तानेर पुर्याउनु पर्ने हुन्छ। अनि यो रहेको छ जुन चाहिँ यो बारहरू चाहिँ भत्काएर यो पानी चाहिँ स्वाट्ट यो पानीलाई चाहिँ तल छोडेर अनि फेरि अर्को एरियाको लागि चाहिँ जानुपर्ने हुन्छ र सायद के हुन्छ है, त्यो चाहिँ अब भरे नै थाहा हुन्छ। अब यहाँनिर काम चलिरहेको छ धमाधम है त। अब चाहिँ ल है त साथीहरू, यहाँनिर ट्याक्कै आएर चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ भत्काइसक्नु भएको रहेछ त। यहाँ जुन अघि चाहिँ बारबेर थियो, यहाँदेखि पानी कुदिराखेको थियो भने यो चाहिँ पुरा हटाएर चाहिँ यहाँबाट चाहिँ उहाँहरूले पानीलाई चाहिँ तल छोडिसक्नु भएको छ है त। है ल यस्तो तरिकाले बन्देज गरेर दुवाली फिसिङ गरिएको थियो, कुरै नगरौँ साथीहरू। ल पानी चाहिँ अहिले चाहिँ टक्क तल झरिसक्यो है। यो एरिया अनि तल तल्लो एरियाहरू पनि हामीले फिसिङ गरेको थियौँ है। ल देख्न सक्नुहुन्छ यो तरिकाले पुरा खटाइ चलिरहेको छ। अनि जस्ता पाता टिनहरू पनि यहाँदेखि माथि माथि पास गर्दै हुनुहुन्छ। ल साथीहरू, एकदम रमाइलो बब्बल फिसिङ चलिरहेको थियो भन्नुपर्छ है त। ल यहाँ पुरा यो बन्देजहरू चाहिँ यो पालहरू अनि यो टिनहरू चाहिँ यहाँको सबै सरसामान उठाइसक्नु भएको छ है त। यो सरसामान चाहिँ अब घर लिएर जान्छौँ।
हामी है। ल यहाँ परतिर हो, ल देख्न सक्नुहुन्छ यहाँ पारीको खोला एकदम डेन्जर, एकदम बब्बल है। यो तरिकाले उहाँहरू खटिराख्नु भएको छ है त। ल है त साथीहरू, यहाँनिर ट्याक्कै आएर चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ भत्काइसक्नु भएको रहेछ त। यहाँ जुन अघि चाहिँ बारबेर थियो, यहाँदेखि पानी कुदिराखेको थियो भने यो चाहिँ पुरा हटाएर चाहिँ यहाँबाट चाहिँ उहाँहरूले पानीलाई चाहिँ तल छोडिसक्नु भएको छ है त। है ल यस्तो तरिकाले बन्देज गरेर दुवाली फिसिङ गरिएको थियो, कुरै नगरौँ साथीहरू। ल पानी चाहिँ अहिले चाहिँ टक्क तल झरिसक्यो है। यो एरिया अनि तल तल्लो एरियाहरू पनि हामीले फिसिङ गरेको थियौँ है। ल देख्न सक्नुहुन्छ यो तरिकाले पुरा खटाइ चलिरहेको छ। अनि जस्ता पाता टिनहरू पनि यहाँदेखि माथि माथि पास गर्दै हुनुहुन्छ। ल साथीहरू, एकदम रमाइलो बब्बल फिसिङ चलिरहेको थियो भन्नुपर्छ है त। ल यहाँ पुरा यो बन्देजहरू चाहिँ यो पालहरू अनि यो टिनहरू चाहिँ यहाँको सबै सरसामान उठाइसक्नु भएको छ है त। यो सरसामान चाहिँ अब घर लिएर जान्छौँ हामी है। ल यहाँ परतिर हो, ल देख्न सक्नुहुन्छ यहाँ पारीको खोला एकदम डेन्जर, एकदम बब्बल है। यो तरिकाले उहाँहरू खटिराख्नु भएको छ है त। ल है त साथीहरू, तलदेखि माथि आइसक्यौँ हामी चाहिँ। ल हाम्रो ब्रदरहरूले यहाँदेखि ल्याउँदैछ सामान है त। अब चाहिँ हामी गयौँ लाग्यौँ है त। जुन अरू साथीहरू चाहिँ पारिपट्टिदेखि जानुभयो भने लाहाराहरू तानेर हामी चाहिँ टिन सिन बोकेर अर्को साइडदेखि गइरहेको छौँ। फाइनल्ली साथीहरू, अब चाहिँ यो सामानहरू चाहिँ टक्क यहाँ छोडेर यहीँ कहाँ जम्मा पारेर चाहिँ हामी जान्छौँ है त। उहाँले ल्याउँदै हुनुहुन्छ सामान। अब चाहिँ आज चाहिँ हामी जानेवाला छौँ घरतर्फ है त। दुवाली फिसिङको लागि आएको थियौँ, अब घरतर्फ जानलाई रेडी भइसक्यौँ है। जानुपर्ने छ सामान जम्मा पारेर। त्यो तपाईँहरूलाई यो दुवाली फिसिङ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरू पनि म यस्तै खालको भ्लग भिडियो लिएर उपस्थित रहनेछु। आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching video. Tata, bye bye everyone.